ल दर्शकवृन्द, यसरी हुँदैछ है नारायणपथको ड्रेन बनाउने कार्यक्रम। यो चाहिँ तेर्सो बाटोदेखि मुनि आज यो वाल ढलाइ गरिसक्ने भन्ने कुरो आयो यहाँ साथीहरूको, जसरी पनि सक्ने भन्दै हुनुहुन्छ उहाँहरू। र खटी पनि राख्नु भएको छ, जुटी पनि राख्नु भएको छ। यहाँ अब सबै बुढापाका मान्छेहरू, नमस्कार, बुढापाका मान्छेहरू यसरी हेर्नुहोस् है, जुरुक जुरुक ढुङ्गा बोक्दै हिँड्दै हुनुहुन्छ। यतापट्टि युथ फोर्स, श्रमदानका युथ फोर्सहरू त्यत्तिकै खडाङ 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 बेलचा चलाएकै छन्, श्रमदान गरेकै छन्। दर्शकबिन देख्न सक्नुहुन्छ। यता कुलो पनि कटनी हुँदैछ पनि भन्दै हुनुहुन्छ। ल यसरी यसरी काम भइरहेको छ। ल यो पहेँलो भेषवाला मान्छे चाहिँ अस्ति झन्डै बगेको मान्छे हो, बाढी आउँदाखेरि बगेको मान्छे पनि हो, मोबाइल सोबाइल झम्साइली पनि बनाएको हो। लु नमस्कार छ तपाईँलाई।
नमस्कार।
अनि तपाईँ त अस्ति बाढीमा होइन ज्यानै फाल्नुभयो नि, ज्यानै फाल्नुभयो नि।
बाढीमा हल्का हजुर बिहानै हो त नि, झन् अब पोलाइ बोकेर जाँदै जाँदा जाँदै अब बाढी भत्याएर बगाइदियो नि, बगाएर यहाँनिर त हो।
अँ अँ अँ
अनि मोबाइल सोबाइल पनि बगाइदियो, मान्छे पनि झन् बगाएन हातसात पनि।
अँ कति हजारको थियो त्यो मोबाइल?
हजुर मोबाइल चाहिँ कति हजारको भन्दाखेरि मलाई पनि साथीले, रमेश भन्ने साथीले साउदीबाट पठाइदिनु भएको थियो।
मोबाइल कति हजारको थियो पठाइदिएको?
पठाइदिएको नि लगभग त्यही भर्खर 12-13 दिन मात्रै हुँदै थियो मोबाइल पठाइदिनु भएको पनि।
राम राम राम।
अनि म चाहिँ यहाँ लगत सुब्बाको गाडी चलाउँछु, त्यहाँ देखेर चाहिँ नि युट्युब यसो हेर्दै थिएँ, यहाँ सम्मान भइरहेको थियो।
अँ अँ
अनि यहाँ सघाउनु आएको थिएँ, पानी आइरहेको थियो नि, त्यहाँ बगाउनु थाल्यो।
अँ
अनि त्यहाँ मेयर साहबहरू सबै जानुभयो, अनि त्यहाँ छेक्नु गएको, पोलाइ लिएर भएन, पोलाइ सँगसँगै लडेर
अँ ज्यानको बाजी नै लाउनु भयो नि तपाईँले होइन?
ज्यानको अब तपाईँलाई हात पनि यत्रो काटेर अहिले यहाँ बेल्चा मजाले समाउनु भएको छ नि,
अँ ल हेर्नु त, अहिलेसम्म निको भएको छैन, हात काटेर।
हात काट्दैन। अहिले अब
त्यति साह्रो मरिहत्ते चाहिँ किन गर्नु पर्यो जस्तो लाग्यो? कतिपय मान्छेले भने यति साह्रो मरिहत्ते किन गरेको, प्रकृतिसँग किन चाहिँ खेलबाड गरेको श्रमदाताले पनि भन्ने कुरा गरे।
त्यो यस्तो हो सर, उहाँ अब हामीले अब उहाँ सबैजना, म मात्रै पनि गएको होइन, मेयर साहबहरू सबैजना जानुभएको थियो। अरू लडेको ठाउँमा म पनि लड्छु भन्ने भयो, त्यही भएर गएको, म पनि मर्छु भन्ने भयो।
अरू मरेको ठाउँमा म पनि मर्छु भन्ने कुरा भयो। भनेपछि तपाईँ गाडी कुदाउने ड्राइभर गाडी छोडेर आएर श्रमदानमा होमिनु भयो।
म धरान खातभरि चलाउँछु, सोमो चलाउँछु।
अँ बोलेरो बोलेरो कि सोमो?
हजुर सोमो।
सोमो। ओहो।
अनि काम थिएन, अहिले छुट्टी थियो, पालो पनि लागेको थिएन, अनि बसिरहनु अल्छी लागेर आएको नि। म यहाँ सुरुदेखिकै आएको, तल्लोदेखिको डेली हिजो नै आएँ, अस्ति डेली आइरहेको
आइराख्नु भएको छ। तपाईँलाई चाहिँ अब श्रमदानले गाडीले होइन, श्रमदानले चाहिँ किन तान्नु त तपाईँलाई?
हजुर
गाडीले भन्दा पनि श्रमदानले तान्नु थाल्यो तपाईँलाई।
त्यो यस्तो भयो सर, किनभने कस्तो भयो भने श्रमदानमा अब मैले सबैजना देखेँ, अब उहाँ राम्रो मान्छेले राम्रो काम गर्दाखेरि सघाउनु जाउँ भन्ने एउटा मनदेखि भयो। अनि अरूले गरिरहेको ठाउँमा पनि गर्छु, जान्छु, म पनि केही सिक्छु भनेर
तपाईँले के सिक्नुभयो त यहाँनिर आएर भनिदिनुहोस् न।
यहाँ आइकन मैले धेरै सिकेँ।
के के सिक्नुभयो?
अब मेयर साहबसँग ढुङ्गा बोक्नु सिक्यो, बेल्चा हान्नु सिक्यो।
अँ अँ
खासै अब यस्तो बेल्चाहरू त हानिँदैन थियो, बेल्चा हान्नु यतादेखि काम साम मान्छेहरू सबै चिने।
अँ अँ
अब म त यताको मान्छे नै होइन, मेरो घर त सर्वगन्धा नगरपालिका पर्छ भोजपुर, यता चाहिँ म रेलवेमा बस्छु।
अँ भोजपुर रेलवेमा।
कहाँको भए पनि तपाईँ नेपाली हो कि? तपाईँ त ऊ त होइन, मधेसी त होइन नि त नि। नेपाली। त्यही पनि अब उहाँको यसो काम गरेको देखेर सघाउनु थाल्यो।
तपाईँलाई पनि तान्यो श्रमदानले।
हजुर
भनेपछि तपाईँ जस्तै युवाको नजरमा श्रमदान चाहिँ के रहेछ त?
श्रमदान एकदम राम्रो हो, श्रमदानबाट देश बनाउनु भनेको धेरै राम्रो हो।
के छ त तपाईँ जस्तै युवाले सोच्दाखेरि श्रममा रहेछ देश कि भ्रममा रहेछ त? श्रममा छ।
श्रममा गऱ्यो भने सबैजनाले सिक्छन्, केटाकेटी। अब हिजो मेयर साहबले पनि भन्नुहुन्थ्यो, हामीले गर्दा छोराछोरीले सिक्छन्, बच्चा बच्चीले सिक्छन् भन्नुहुन्थ्यो। त्यही भएर हामी पनि मेयर साहबले गरेको देखेर आएको श्रमदान सघाउनु।
अब यो देशैभरि हुनुपर्छ कि धरानमा मात्रै हुनुपर्छ त?
हुँदा त सर देशैभरि हुनुपर्ने नि, अब देशैभरि गर्नुहुन्न। अब यहीँ त मेयर साहबले धरानदेखि त अब स्टार्टिङ गर्नुभएको छ, अब आउँदा चौरासीमा अब अरूतिर पनि गर्नुहुन्छ होला, सबैले सिक्नुहुन्छ होला। अब बाहिर बाहिरदेखिको आएर पनि श्रमदान गरेर जानुभएको छ, उहाँहरू पनि सिकेर जानुभएको छ, भोलिको दिनमा उहाँहरूले पनि गर्नुहुन्छ होला।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सर सन्दिप रम्तेल हो।
सन्दिप रम्तेल।
रम्तेल।
ल सर, यता हाम्रो डिपी सर हेर्नुहोस् फेरि रजनीकान्त भएर हाम्रो डिपी सरले नि यहाँ 17
हस् हुन्छ।
म त पत्रकार भाइहरूलाई पनि सबैले जति छ नेपालभरिको पत्रकार पनि अनि नेतालाई पनि श्रमदानमा आऊ भनेर निम्तो गर्दैछु।
निम्तो
अब चुले निम्तो भयो है, सबै आउनु।
चुले निम्तो।
के हो प्रकृतिलाई माया, आफ्नो ठाउँलाई बनाउनु पर्छ भन्ने सबैले सिक्नुपर्छ।
ओहो
अनि त्यहाँदेखि चाहिँ अब खालि राम्रो काम गर्नेलाई चाहिँ यसो गरिस् र उसो गरिस्, यस्तो र उसो भनेर लाल खाना लाउनुभन्दा त्यो मान्छे पनि यहाँ आएर बेल्चा यसरी पक्रिनु पर्यो।
घुमाइ फिराइ फेरि तपाईँले नगरपालिका काण्डतिर लाँदै हुनुहुन्छ क्या कुरो?
होइन, त्यो त लगेको होइन, सबै श्रमदानमा होइन, सबै श्रमदानमा आऊ भनेर निम्तो चाहिँ गरेको हो मैले।
डोजर काण्ड, नगरपालिका काण्ड। ओहो
त्यो कता काण्ड कता त्यस्तो होइन। म त लगेँ भने त काण्ड लाने हो भने त म त कहाँ कहाँ पुऱ्याउँछु, चाइनातिर पनि पुऱ्याइदिन्छु, उहाँ के अरे कोरियातिर पनि पुऱ्याइदिन्छु होइन। तर हामीले के सोच्नु पर्यो भने विकास कसरी गर्ने, मेन मान्छे हाम्रो केपी ओलीजीले पनि जान्नुपर्छ। बाहिरतिर त घुमेर आउनु भएको छ, उहाँले पक्कै पनि विदेश कसरी डेभलप भएको छ भने हेरेर आएको छ। तर डेभलप कसरी गर्नुपर्छ, जनतासँग हेलमेल गरेर हुन्छ कि मिलिजुली गरेर हुन्छ कि अब खालि त्यो माथि बसेर चाहिँ त्यो खेतबारीमा भ्यू टावर बनाउने 22-25 तलाको, अनि न त्यहाँ के बनिन्छ त्यहाँ भन्नुहोस् ल। हाम्रो नेताको काम त्यस्तो छ। त्यो जनताले अलिकति पनि तपाईँको मन परेको छैन है त्यो काम चाहिँ।
त्यो भ्यू टावर बनाएको मन परेको छैन?
अन्त त्यो
तपाईँलाई मन नपरेर हुन्छ?
मैले यस्तो नि त, अब तपाईँले मन परेको छ भने तपाईँ गएर बस्नु नि त त्यहाँ, व्यापार बिजनेस गर्नु के गर्नु होइन।
भनिदिनुहोस्, तपाईँलाई मन नपरेर हुन्छ?
मलाई मन पर्नु जनतालाई मन पर्नु भनेको होइन। त्यहाँ सरकारले त्यसरी बनाएपछि इन्कम सरकारलाई चाहिँ के छ त, तपाईँ भन्नु न त ल।
ओहो
मैले तपाईँलाई नै प्रश्न गरेँ, अनि तपाईँ त्यसो भन्नुहुन्छ त फेरि मलाई पनि उल्टै प्रश्न गर्नुहुन्छ।
इन्कम त अहिले त बाख्रा चरिरहेछ, बाख्रा चरिरहेछ अहिले।
मैले पनि त्यही काम छैन त भन्दैछु त। मैले त्यहाँ खेतबारीमा भ्यू टावर बनाएर के काम, जङ्गलमा बनाउँछ के काम? लु कतिवटा जङ्गलमा त्यसरी नै त्यो सिसाहरू फुटाएर टोइलेट गरिदिएर दुनियाँ दिवाना, भ्यू टावरको कामै छैन क्या यहाँ।
तपाईँ एक दिन नायक फिल्मको जस्तो तपाईँले देश चलाउनु एक दिन देश चलाउनु पाउनु भएको भए
एक दिनमा चाहिँ तपाईँले के चाहिँ बनिन्छ यहाँनिर?
नायक फिल्ममा त गर त परिवर्तन।
यहाँ 30 वर्षसम्म त केही गरेको छैन, केही नापेको छैन। मलाई चाहिँ एक दिन दिएर म के नाप्छु? म त AK-47 दियो भने हत्ता मान्छे मारेर 1-2 हजार मान्छे मर्ला। अनि एक दिनमा चाहिँ के चाहिँ हुन्छ र त?
ल तपाईँलाई 5 वर्ष दिएछ अरे जनताले।
तपाईँले 5 वर्ष दियो भने सबै कुरो म चेन्ज गरिदिन्छु। फेरि
के के छ तपाईँसँग भिजन?
मसँग भिजा नै हुनु पर्दैन, म त यसरी नै श्रमदान गराउने, देश बनाउने, डेभलप गर्ने, सिद्धिको नि।
तपाईँ त हर्क साम्पाङको भाषा बोलिराख्नु भएको छ त।
किन हर्क, मैले जे बोल्दैन हर्क साम्पाङ भन्नुहुन्छ। अब मैले अहिले केपी ओली जस्तो बोलेँ भने केपी ओली भन्नु होला फेरि। तपाईँ उल्टो उल्टो जवाब नदिनुहोस् न यार मलाई।
भनेपछि केपी शर्मा ओली सच्चा कम्युनिस्ट हो भने सी जिनपिङ जस्तो हुनु पर्यो भन्ने कुरो तपाईँको।
हो यस्तै यस्तै नीति लिएर देश चाहिँ अरू हामीलाई जागिर नदेऊ न, तर देश डेभलप गर के। कल कारखाना खोला, कहाँ कहाँ आवश्यक काम छ, कहाँ कहाँ आवश्यक काम गर्नुपर्ने छ, कहाँ कहाँ नगरिकन हुँदैन। कि माथिबाट पनि अब यो काम गरे बापत कम्प्लिट भएपछि उहाँबाट 60% दिनु पऱ्यो, 40% यताबाट गर भन्नु पऱ्यो। त्यसरी पनि गर्नु तयार छौँ हामी होइन। तर त एक रुपियाँ दिएको छैन। अनि त्यहाँदेखि चाहिँ श्रमदानबाट यस्तो गर्यो, श्रमदानलाई पैसा दियो, पैसा दिए पनि हर्क सरले दिन्छ सबै, उयसबाट आएको सरकारको पैसा चलाएको छैन त्यहाँ। सरकारको पैसा चलाएको होइन नि। यो जमिन पनि सबै जनताको हो नि त होइन। यो रोडहरू पो सरकारी करण गरेको होला त, तर जनतै हो नि त यहाँको उयो गर्ने त, उपभोग गर्ने त जनतै होला नि त। हिँड्नुपर्ने जनतै होला, चाहिनुपर्ने जनतालाई नै होला। त जनताभन्दा ठुलो कोही पनि केही पनि छैन क्या खास भन्यो भने।
तपाईँ त हाकाहाकी मान्छे होइन, डाइरेक्ट जे छ त्यही बोल्ने मान्छे।
ए म भन्छु
तपाईँले फ्याट्ट त्यो नगरपालिकाको विवादलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो विवाद पनि केही होइन। तपाईँको यदि हो भने प्रत्यक्ष बाहिर आउनु पऱ्यो नि त, एकदम प्रमाणसहित। प्रमाण चाहिँ केही छैन। अनि झुटो झुटो प्रमाण लगाएर चाहिँ यस्तो गर्यो, श्रमदानबाट उस्तो गर्यो, हर्काले यस्तो गर्यो भन्नु मिल्छ? त्यो त मिल्दै मिल्दैन।
बिना प्रमाण त मिल्दैन।
प्रमाण हुनु पऱ्यो नि, प्रमाण देखाउनु पऱ्यो नि त, मिडियामा पनि देखाउनु पऱ्यो, अरू कानुनी रूपमा पनि देखाउनु पऱ्यो। यदि उहाँले सत्य सही सत्य काम गरेको छैन भने त्यसरी आउनुपर्छ। म त के भन्छु भने जबसम्म हर्क सर हुनुहुन्छ नि, उहाँले जे काम गर्नुहुन्छ नि सही काम गर्नुभएको छ क्या। सही काम गरेको छ कि छैन भन्ने कुरो सारा संसारलाई थाहा छ त हौ।
अनि अब सही काम गरेको छ भने अस्ति नगरपालिकै अगाडि किन हर्क साम्पाङलाई मुर्दाबाद मुर्दाबाद भने जनताले?
अब त्यस्तो त एक दुईजना त्यस्तो अब हेर्नुहोस् है, एउटा बोरामा सबै तपाईँले एक बोरा आलु भोजपुरबाट पठाइदिएर छ अरे इक्जाम्पल, त्यो भित्र सबै आलु राम्रो हुन्छ भन्ने छैन के यार। एक दुईवटा त त्यहाँ कुहिएको पर्छ, एक दुईवटा बिग्रेको पर्छ नि, त्यस्तै हो। त्यही भन्न चाहन्छु म।
अब झनै यो नारायणपथवासी र कार्यकर्ताको झनै झडप पनि भयो।
ए गर्छ नि त, न यहाँको वासीहरू त खतरा रहेछ झन्। ए यहाँ त अब लाखौँ लाख पैसाहरू पनि दिने होइन जनतालाई, यो गरेर खुवाइदेऊ भनेर भन्ने। यहाँको जनता त राम्रो रहेछ। हामी सबैतिरकै यो 20वटा वार्डको जनता पनि त्यस्तै हुनुपर्छ क्या। यहीँ 10मा मात्रै होइन नि त श्रमदान त, भोलि 17मा पनि पर्छ, 18मा पर्छ, 5मा पर्छ, 4मा पर्छ, जहीँ पनि पर्नु सक्छ नि। ऊ 20मा पनि बाटो बनाइराखेको होला अहिले। अब विकास गर्ने काम त थुप्रै छ, तर मेन कुरो हाम्रो देशको म्यानेजमेन्ट लिडरसिप गर्ने मान्छे नै मलाई चाहिँ त्यति ठिक लागेको छैन क्या। यदि ठिक छ भने
देश हाँक्ने मान्छे लिडर।
लिडर ठिक भयो भने त सी जिनपिङ जस्तो कि कोरियाको उयो जस्तो हुनु पऱ्यो नि। के भरे कोरियाको के भन्छ अहिले आएको एकदम दक्षिण कोरियाको के भन्छ त्यसको किमजोङ, कि किमजोङ जस्तो हुनु पऱ्यो कि जापान जस्तो हुनु पऱ्यो। देश त्यसरी बनिन्छ नि। जनतासँग हेलमेल गरेर जनतालाई साँकरे गरेर यसरी गऱ्यो भने त भइहाल्छ त, कुन ठुलो कुरो छैन नि देश बनिनु। यसरी गरौँ, म रड र सिमेन्ट चाहिने जति दिन्छु होइन, अरू तपाईँहरू श्रमदानबाट गर्नुहोस्, आफ्नो ठाउँ बनाउनुहोस् भने सबै सातवटै प्रदेशमा त्यस्तो भनिदियोस् त, किन गर्दैन? सातै प्रदेशमा जनता रेडी छ आफ्नो ठाउँ बनाउनुलाई, तर माथिबाट नेतृत्व गर्नेले किन गरिस्, किन श्रमदान गरिस्, अब किन ड्रेन बनाइस्, किन बाटो बनाइस् भने त्यस्तो सोध्ने हो? के मतलब छ त्यसको सोध्ने? कि उसले किनेर दिएको हो हामीलाई? भन्नुहोस्, तपाईँको घर जग्गा बस्नु भएको छ, के बस्नु भएको छ होला होइन, त्यो के सरकारले किनेर दिएको हो तपाईँलाई?
होइन नि त।
अनि हामी त आफै किनेर आफ्नो ठाउँ बनाउने हो। हामीलाई नेता सेतासँग पनि मतलब छैन वास्तवमा भन्यो भने, के मतलब राख्ने?
अब नेतासँग मतलब छैन।
किन हामी धरान जनताले मतलब राख्दैन त्यस्तो नेता सेतालाई हामी गन्दैनौँ। जो काम नगर्ने नेतालाई हामी गन्दै गन्दैनौँ। जो काम गर्छ जनतासँग, जनताको हितमा काम गर्छ नि, त्यो नेतालाई फेरि सलाम ठोक्छौँ हामी।
अब डिपी शेर्पाको नजरमा चाहिँ अहिले पछिल्लो समयमा नेपालमा को छ त नेताले अहिले यसरी हर्क साम्पाङ जस्तै काम गर्ने नेता चाहिँ को देख्नु भएको छ त?
छ, मैले गोपी हमाल भनेको सुनेको छु। अब कुलमानले पनि लगभग लगभग इमान्दारै काम गर्छ। काम गर्नुभन्दा पनि त्यस्तो के काम सबैले गर्छ, पार्टीले पनि नगर्ने होइन, काम गर्छ। तर 100 रुपियाँ काम गऱ्यो भने 60 रुपियाँ खप्लक्क खान्छ र 40 रुपियाँको मात्रै देखाइदिन्छ के, त्यति नै हो कुरा। तर यहाँ काम गर्नु पऱ्यो, 100 रुपियाँ काम छ भने 100 रुपियाँको काम टक्क गर्नु पऱ्यो क्या यहाँ।
फरक 99 पनि हुनु भएन।
99 किन हुनु, किन हुनु, हुनै हुँदैन। त्यही भएर यहाँ सबै चुटाउने भएर देश बिग्रेको हो। एक नम्बर त अब फेरि यहाँ भन्दै जाँदा धेरै लामो कुरा आउँछ, मलाई त धेरै कुरा पनि आउँछ है, तर म त्यो धेरै लामो कुरा गर्नु चाहन्न। देश बनाउनु छ भने सबैजना श्रमदानमा आउनु पऱ्यो। सबै पत्र पत्रिकाको दाजुभाइहरू पनि आएर यसो एक दुई बेला चाहिँ हान्नु पऱ्यो। अनि त्यहाँ हामी पनि फेरि उल्टै चाहिँ के अरे क्यामेरा बनाएर भिडियो गरेर चाहिँ भाइरल गरिदिन्छु भन्ने चाहन्छु। नेताहरू पनि आउनु
पत्रकारलाई र नेतालाई भाइरल गराइदिने डिपी शेर्पा दाजुले श्रमदानमा काम गराएर
बनाइदिन्छु म। होइन तर काम गराएर होइन, मैले काम गर्नु चाहिँ आउनुहोस् भनेको चाहिँ होइन, होइन गर्नु पऱ्यो मैले होइन कि मैले त गरिरहेको छु।
गर्नु पर्यो सबैले। होइन सबैले सबैले।
सब हो त, तपाईँले पनि उल्टो उल्टो बोल्न त हामी पनि गर्छौँ आउँछौँ भन्नुहोस् न। अब त्यो चाहिँ कस्तो भने मैले बोलाएँ भने त अब मैले नै सबै कुरो अब तलब अब तनखाहरू पनि दिनुपर्नेलाई मसँग केही पनि छैन। ऊ म पनि बेल्चा बोकेर यसरी ठिङरिङ्ग बस्ने हो, आउने हो, खाना खानु जाउँ भने खाना खाने हो, न त त्यतिकै घर गएर बोकाएर खाने हो, त्यस्तो हो।
भनेपछि त्यसरी सबैजना मिल्यो भने देश समृद्धि हुने सम्भव छ।
सबै मिल्यो भने तपाईँको 100% त्यो चाहिँ। अब चाइनामा पनि हेरौँ न, ग्रेट वाल लगाएको कसरी लगाएको थाहा छ तपाईँलाई? त्यत्रो वर्ल्डको चर्चित छ, त्यो श्रमदानबाट बनिएको हो त।
कसरी लाग्यो?
इतिहास छ त, तपाईँले हेर्नुभयो भने त्यो श्रमदानबाट बनिएको हो। श्रमदानबाट यस्तो सम्भव छ कि तपाईँको यहाँ म अहिले श्रमदानबाट भनौँ, हाम्रो हिमाल जत्रो बनाउने हो, यहाँ हाम्रो हिमालभन्दा अग्लो कुनै केही पनि छैन संसारमा होइन।
छैन,
तर त्यत्तिकै त्यसको अलिक सानो सानो हिमालमा बनाउँछु, यहाँ यसरी बनाउनु पर्छ भन्यो भने श्रमदानबाट गर्छौँ भन्यो भने सबैजना लागिपर्छ है।
लागिपर्छ।
हो त्यस्तो हो।
सगरमाथाको आकृति धरानमा बनाऊ भनौँ भने ए कुनै पनि ठाउँमा
होइन, धरानमा त बनाऊ होइन, कुनै पनि ठाउँमा यदि बनाऊ र नीति नियमले त्यसरी बनाऊ, यसो गरौँ भने बनाउनु सक्छ, यो सम्भव छ त, छ, सम्भव छ।
सम्भव छ होइन?
नगरे केही पनि हुँदैन, गरेदेखि चाहिँ अब यहाँ दुईजना मात्रै श्रमदानमा गरे पनि के यो खाल्टा भरिन्छ होला भन्नुहोस् त? यो बिहानदेखि यो खाल्टा कति, अब यहाँ दुई टिपर त सकिसक्यो माटो, अनि दुई टिपर भर्नुलाई भनेको दुईजनालाई कति दिन जान्छ?
हो
टिपर भर्नुलाई त कमसेकम 4-5 घन्टा लाग्छ दुईजनालाई मात्र लोड गर्नु पऱ्यो भनेपछि।
हो
हो त्यस्तो हो। काम गर्नु सबै मिलेर गऱ्यो भने सम्भव छ एकदम।
सम्भव छ, देश परिवर्तन हुन्छ।
अब हुन्छ, तपाईँले केही न केही त देखिसक्यो त हौ। हर्का साम्पाङ आइसकिकन धरानमा के के परिवर्तन भयो? पानी एभाइलेबल त नभनौँ अलिक, तर त्यस्तो हाहाकार पनि भएको छैन नि त। कसैले खानु पाएको छैन, कसैले ट्याङ्कर लिएर ए अब गिलेन बोकेर लाइनमा त बस्नु परेको छैन। तपाईँले देख्नु भएको छ?
छैन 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 छैन।
1-2 साल भयो हो। पानीको लगभग लगभग त्यसरी गरेछ। अब यो ठाउँहरू पनि अब यसरी राम्रो गरेछ। हर्क साम्पाङ सरको राम्रो छ काम, अरू कुरा अब त्यस्तै हो। उहाँले राम्रो गरेको छ त अब दुनियाँ जनताले पनि ओ सघाउनुपर्छ, गर्नुपर्छ होइन, हाम्रो ठाउँलाई अलिकति केही न केही डेभलप गर्नुपर्छ भन्ने हाम्रो विचार चाहिँ त्यो हो। मेरो यहाँ धरान मात्र होइन कि सबै सातवटै प्रदेशमा हामीले श्रमको अभियान चलाउनुपर्छ क्या।
लहर चलाउँ
चलाएर गरेदेखि हाम्रो देश बनिनु धेरै दिन 10 वर्षमा काया प्लट हुन्छ है काया।
कायापलट हुन्छ भनेपछि श्रममा मात्रै छ समृद्धि।
अब त्यो अब हामीले देखेको त त्यस्तै हो है, नत्र भने अब पैसै मात्रै खर्च गरेर अब ठेक्कापट्टामा मात्रै दिँदाखेरि त काम पनि राम्रो हुँदैन। तपाईँ हामीले देखेको छौँ नि त। अब कहाँ चाहिँ राम्रो काम भएको छ त्यो पनि देखाइदिनु पऱ्यो नि। रोडघाट बनाउँछ 2-3 सालमै अब पाक पाक पुक पुक उक्केर जान्छ हेर्नुहोस्। अब यो पनि ठेक्कापट्टाले गरेको हेर्नुहोस्, यो अब नालीहरू हेर्नुहोस्, यो ठेक्कापट्टाले 100% गरेको हो के। यो तरिकाले काम हुन्छ लु भन्नुहोस्।
ओहो
काम गर्ने भनेको यो हामीले जस्तो गर्नु पऱ्यो क्या, यो तरिकाले गर्नु पऱ्यो क्या, पक्का काम गर्नु पऱ्यो क्या।
पल्लो तरिकाले। ओहो
त्यो भएपछि अहिले मैले मेरो पर्सनलबाट 30 वर्षको ग्यारेन्टी दिएँ। 30 वर्षको त मैले ग्यारेन्टी दिन्छु, तर यो 50 वर्षमा केही हुँदैन कि यो ड्रेन।
यो ड्रेन।
हुँदैन। जब एकदम त्यसरी सबै कुरो मरमसलादेखि लिएर हरेक चिज अब हामीले सबै मिलाएर लगाएको छौँ कि, रड लगाएको छौँ भित्र। त्यसो गर्दाखेरि एकदम बलियो हुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म यति नै भन्न चाहेँ, सबैले मिलेर श्रमदान गरौँ। श्रमदानबाट केही हो के हुन्छ र भन्नेहरूलाई पनि एउटा चुनौती छ। के हुन्छ हुँदैन। अब यो हप्ता दिनमा हेर्नुहोस्, यो यत्रो 300 मिटरभन्दा पनि बढी छ। यो अब के हुन्छ हुँदैन, हप्ता दिन 10 दिनमा लगभग क्लियर हुन्छ क्या यो।
अब त्यहाँदेखि हेर्नु होइन?
अब त्यहाँदेखि फेरि दिउँला न, त्यहाँदेखि हेरौँला पनि, तपाईँलाई देखाउनलाई पनि, अनि के हुन्छ हुँदैन भन्ने कुरा उदाहरण यहीँबाट थाहा पाइहाल्नुहुन्छ।
ल हुन्छ दाजु, हस् हस्।
हस् हस्, धन्यवाद, जय श्रमदान।